श्रीमद्भागवतं महापुराणं षष्ठम स्कन्ध अथ अष्टमो अध्याय। राजोवाच। या गौतम सहस्राक्ष सवाहनं रूपसैनिकान् क्रीडन्निवं विनिर्जित्यं त्रिलोक्यभोजे श्रियं भगवस्तन्माख्याये परमं नारायणात्मकं यथा आततायिनं शत्रूनं येन गोप्तु जयन् मृदे। श्रीशुकोवाच। वृतं पुरोहितस्त्वाष्टु महेन्द्रायानुप्रेक्षते नारायणाख्यां वर्माहं तदीयैकमनां शृणु। विश्वरूपोवाच। भौताङ्घ्रिपाणिराचम्यं सपवित्रं मुदं मुख कृतस्वाङ्करान्यासो मन्त्राभ्यं भाग्यतं शुचि। राजा परीक्षितले सोधे, हे भगवान, जसद्वारा सुरक्षित भएर देवराज इन्द्रले हात्ती घोडा आदि बाणले युक्त भएको शत्रुको सम्पूर्ण सेनालाई खैला बैला अर्थात् बिना प्रयासले जितेर नै तिनै लोकको राजलक्ष्मीको भोग गरे, त्यो नारायण कवच रूप वैष्णवी विद्या मलाई सुनाउनुहोस् र त्यसद्वारा सुरक्षित भएर जसरी इन्द्रले आफ्नो आततायी शत्रुहरूलाई युद्धमा परास्त गरेका थिए त्यो प्रसङ्ग पनि वर्णन गरेर भन्नुहोस्। श्री शुकदेवले भन्नुभयो, देवताहरूले विश्वरूपलाई पुरोहित बनाएपछि इन्द्रले सोद्धा उनले विश्वरूपले जुन नारायण कवचको उपदेश गरे त्यो म भन्दछु, एकाग्र चित्तले सुन। विश्वरूपले भने, हे इन्द्र, कुनै प्रकारको भय उपस्थित भएमा नारायण कवच धारण गरेर आफ्नो रक्षा गर्नुपर्दछ। यसको विधि यो हो, पहिले हात खुट्टा धोएर आचमन गरोस् र अनि हातमा कुशको पवित्री पहिरेर उत्तरपट्टि मुख गरेर बसोस्। नारायणमयं वर्मं सनम हेद्भयम् आगते पादयो जानुनोरोदरे हृदयो हृद्येथोरसि मुखे शिरस्यानुपूर्वदोङ्कारादिनी विन्यसेत्। ॐ नमो नारायणेति पिपर्ये मथा पिब। करन्यासं तदं कुर्यात् द्वादशाक्षर विद्यया प्रणवादीयकारान्तं मङ्गुल्यं मङ्गुष्ठपर्वसु। निशीधृदयम् ओंकारं विकारमनोमूर्धिनि सकारं तु भ्रुवोर्मध्ये अणकारं शिखया दिशेत्। वैकारं नेत्रयोज्यान्नकारं सर्वसिन्धुषु मकारम् अस्त्रमुद्दिश्यं मन्त्रमूर्तिर्भवेद् बुध। सविसर्गं फणन्तं ततं सर्वदिक्षु विनिर्देशम् ॐ विष्णवे नमो इति आत्मानं परमं ध्यायेध्ययं षट्शक्तिर्वियुक्तं विद्या तेजस्तपोमूर्तिमिमं मन्त्रमुदाहरेत्। यसपछि कवच धारण नगरेसम्म केही नबोल्ने निश्चय गरे पवित्रतापूर्वक ओम नमो नारायण ओम नमो भगवते वासुदेवाय अष्टाक्षर द्वादश अक्षर मन्त्रद्वारा अङ्गन्यास एवं करन्यास गरोस्। ओम नमो नारायण यस अष्टाक्षर मन्त्रको ओम आदि अक्षरलाई क्रमैसँग चरण जानु उरु उदर हृदय वक्षस्थल मुख मस्तकमा धारण गरोस् अथवा यमकारदेखि लिएर ओमकारसम्म विपरीत क्रमले मस्तकदेखि सुरु गरे पनि हुन्छ। यो अङ्गन्यास हो। यसपछि ओम नमो भगवते वासुदेवाय यो द्वादश अक्षर मन्त्रको ओम आदि 12 अक्षर क्रमैसँग दुवै हातका तर्जनी चोर औँलासम्मका चार चार औँला र दुवै बुढी औँलाको दुई दुई गाँठोमा धारण गरोस्। यो करन्यास हो। यसपछि ओम विष्णवे नमः यस मन्त्रको पहिलो अक्षर ओमलाई हृदयमा, बिमलाई ब्रह्मरन्ध्रमा, खमलाई दुवै आँखी बाहुको बिचमा, अणमलाई शिखामा, ओमलाई दुवै नेत्रमा र नलाई शरीरको सबै जोर्नीमा स्थापित गरी मलाई अस्त्र रूपले ध्यान गर्दै अस्त्राय फट यदि भनेर दिग्बन्धन गरोस्। यस प्रकारसँग न्यास गर्नाले यस विधिलाई जान्ने पुरुष स्वयं मन्त्र स्वरूप हुन जान्छ। यसपछि ऐश्वर्य आदि षट्शक्ति सम्पन्न ऐश्वर्य धर्म यस लक्ष्मी ज्ञान वैराग्य ध्यान गर्ने योग्य इष्टदेव भगवानको ध्यान गरोस् र आफूलाई पनि तद्रूप नै चिन्तन गरोस्। त्यसपछि विद्या तेज र तप स्वरूप यस नारायण कवचको पाठ गरोस्। ॐ हरेर्विद्या ध्यानं सर्वरक्षां न्यास्तं घ्रीपद्मं पतगेन्द्र पृष्ठे धरारी च मासी गदेषु चापपाशान्दानो अष्टगुणो नष्टभावो जलेषु मां रक्षतु मत्स्यमूर्तिर्यादो गणेभ्यो वरुणस्य पाशात्। थलेषु माया बटु वामनो व्यातं त्रिविक्रमं खेवतु विश्वरूप। दुर्गेशोटव्याधि मुखादिषु प्रभो पाया नृसिंहो सुरयोतपारे विमुञ्चतो यस्यं महाट्टासं दिशो विनिर्धुन्यपदश्च गर्वां रचेतो सोमाध्वनि यज्ञकल्पं स्वतस्थयोनि तदरो वराह। रामो अदृष्टे सोऽथ विप्रप्रवासी सलक्ष्मणी व्याद्वारताग्रजोऽस्मन्। जसले आफ्नो चरण कमल गरुडको फिट्युमा राख्नु भएको छ, जो अणिमादि गरिएका आठ सिद्धिले युक्त हुनुहुन्छ, शङ्ख चक्र गदा खड्ग धनुष बाण धर्म पासी आठ आयुलाई आठ बाहुलीमा धारण गर्ने उनै ओमकार स्वरूप भगवान हरिले सर्वत्र सब प्रकारसँग हाम्रो रक्षा गरून्। मत्स्यमूर्ति भगवानले जलभित्र जलजन्तु समूह रूप वरुण पासबाट मेरो रक्षा गरून्। आफ्नो माया शक्तिले ब्रह्मचारीको रूप धारण गर्ने वामन भगवानले स्थलमा मेरो रक्षा गरून् र विश्वरूप त्रिविक्रम भगवानले आकाशमा मेरो रक्षा गरून्। जसले अट्टहास गर्दाखेरि सबै दिशा प्रतिध्वनि हुन लाग्दथे एवं गर्भवती दैत्य पत्नीहरूको गर्भ खसेको थियो, उनी दैत्य युथपतिका शत्रु भगवान नृसिंहले किल्ला, जङ्गल, रणभूमि आदि सङ्कटको स्थानमा मेरो रक्षा गरून्। आफ्नो धारामा पृथ्वीलाई धारण गर्ने यज्ञमूर्ति वराह भगवानले मार्गमा, परशुरामले पर्वतको शिखरमा, लक्ष्मण सहितका भगवान रामचन्द्रले विदेशमा हाम्रो रक्षा गरून्। मामोग्रधर्मादखिलात् प्रमादान् नारायणं पातु नरश्च सत् ततस्थो योगादत योगानाथ पायात् गुणेश कपिलं कर्मबन्धात्। सनत्कुमारोऽवतु कामदेवाद्यत् शीर्षा मां पतिदेवयेलनाथ। देवर्षिवर्य पुरुषार्थ अन्तरात्मा कुर्मो हरिर्मा निरयातशेषात्। धनन्तरीर्भगवान् पात्वा पथ्यात् द्वादश भयादृशवो निर्जितात्मा यज्ञेश लोकात् वदानान्तात् बलो गणात् क्रोधवशाद इन्द्र। द्वैपायनो भगवान् प्रबोधात् बुद्धस्तु पाखण्डगणात् प्रमादात् कल्किं कले कालमलात् प्रभातो धर्मामलायोरुकृतावतार। भगवान नारायणले मारण मोहन आदि भयङ्कर अविचार सब प्रकारका प्रमादबाट मेरो रक्षा गरून्। नर ऋषिले गर्भबाट, योगेश्वर भगवान दत्तात्रेयले योगका विघ्नबाट र त्रिगुणाधिपति भगवान कपिल मुनिले कर्मबन्धनबाट मेरो रक्षा गरून्। सनत कुमारले कामदेवबाट, हयग्रीव भगवानले हिँड्दाखेरि बाटोमा देवमूर्तिलाई नमस्कार नगरेको अपराधबाट, देवर्षि नारदले देव सेवामा भएका अपराधबाट र कश्यप भगवानले सब प्रकारका नरकबाट मेरो रक्षा गरून्। भगवान धन्वन्तरी कुपथ्यबाट, जितेन्द्रिय भगवान ऋषभदेवले सुख दुःख आदि भयदायक द्वन्द्वबाट, यज्ञ भगवानले लोकापवादबाट, बलरामले मानिसले गर्दा भएको कष्टबाट, शेषजीले विषालु एवं क्रोधी सर्पबाट मेरो रक्षा गरून्। भगवान व्यासले अज्ञानबाट, बुद्धदेवले पण्डितहरूबाट प्रमादबाट, धर्म रक्षाको निम्ति अवतार धारण गर्ने कल्की भगवानले पापै पापले व्याप्त भएको कलिकालको दोषबाट मेरो रक्षा गरून्। मा केशव गदया प्रात व्यात् गोविन्दम् आसङ्ग मात वेणु नारायणं प्राणं मुदाता शक्तिमत्यान्दिनी विष्णुरजेन्द्र पाणि। दिवो अपराह्ने मधुवो ग्रन्थन्वा सायं त्रिधामावतु माधवो मामं दोषी ऋषिकेशं उत्तार्धरात्रे निशीथं एको वतु पद्मनाभम्। श्रीवस्दमा पररात्रमीशं प्रत्योषं ईशुवशीधरो जनार्दनः। दामोदरोऽभ्यातनु सन्ध्यं प्रभाति विश्वेश्वरो भगवान् कालमूर्ति।
चक्रं युगान्तनालितग्मनेमि भ्रमसद् मन्ताद् भगवत् प्रयुक्तं दन्दग्ध्यारी सैन्यमाशुं कच्छुं यथा वातसखोतासने। प्रातःकाल सूर्योदयको समयमा भगवान केशवले आफ्नो गदा लिएर, सूर्योदयपछि केही कालसम्म भगवान गोविन्दले आफ्नो बाँसुरी लिएर, पूर्वाह्न कालमा भगवान नारायणले आफ्नो तीक्ष्ण शक्ति लिएर, मध्यकालमा विष्णु भगवानले चक्रराज सुदर्शन लिएर मेरो रक्षा गरून्। मध्याह्नपछि उर धनुर्धारी मधुसूदनले, सायंकालमा ब्रह्मा विष्णु महेश्वर त्रिमूर्तिधारी माधवले, प्रदोषकालमा सूर्यास्तपछि ऋषिकेशले, अर्धरात्रि पर्यन्त एवं अर्धरात्रमा एक्लै पद्मनाभले मेरो रक्षा गरून्। रात्रिको पछिल्लो प्रहरमा श्रीवत्सालाञ्छनहरिले, उषाकालमा खड्गधारी भगवान जनार्दनले, प्रातकालमा सूर्योदयभन्दा अघि श्री दामोदरले एवं प्रत्येक सन्ध्यामा कालमूर्ति विश्वेश्वर भगवानले मेरो रक्षा गरून्। हे सुदर्शन, तिम्रो आकार रथको पाङ्ग्रा जस्तो छ। तिम्रो धार प्रलयको अग्नि झैँ अत्यन्त तीव्र छ। भगवानको प्रेरणाले सर्वत्र घुमिरहन्छौ। जसरी हावाको सहायताले आगोले सुक्खा घाँसलाई डढाइदिन्छ, त्यसै गरी तिमीले पनि हाम्रो शत्रु सेनालाई झट्टै भस्म पारिदेऊ। गदे असनि स्पर्शन विस्फुलिङ्गे निष्पिण्डे निष्पिण्डे जितप्रियासी कुष्माण्ड वैनायक यक्षरोच्यो भूतग्रह चूर्ण चूर्णयारिण। तुम यातु दान प्रमथ प्रेत मातृ पिशाच विप्र ग्रहघोर दृष्टिनं धरेन्द्रं विद्रावयं कृष्णं पुरितो भीमं सुनो हृदयानि कम्पयन्। त्वं तिग्मधारा शिवरारी सैन्यं मिषं प्रयुक्तो मम छिन्ने छिन्ने चक्षुषीं चर्मणं शतचन्द्र साधय दिशा मघोनां हरपापचक्षुषाम्। यन्नो वयं द्रव्ये भूतकेतुभ्ये निर्भ्यं एव च सरीसृपेभ्यो द्रष्टिभ्यो भूतेभ्यो भ्यं एव वा। सर्वाणि तानि भगवान् नाम रूपास्त्र कीर्तनात् प्रयन्तु संशयं सद्यो येन श्रियं प्रतिपग। हे भगवानका गदा, तिमीबाट निस्केको आगोको झिल्को स्पर्श वज्र समान असह्य छ। तिमी अजिताका प्यारा हो र म उहाँको सेवक हुँ। तसर्थ कुष्माण्ड विनायक यक्ष राक्षस भूत र ग्रहलाई अहिले नै कुल्चेर धुलो पारिदेऊ र मेरो शत्रुलाई पनि चूर्ण पारिदेऊ। ये पाञ्चजन्य शङ्ख श्रीकृष्णको फुकाइले परिपूर्ण भएर, अर्थात् उहाँले फुक्दाखेरि भयङ्कर शब्द गर्दै मेरो शत्रुहरूको हृदयलाई थर्कायमान पारिदेऊ र राक्षस प्रथम भूत प्रेत पिशाच तथा ब्रह्म राक्षस आदि गरिएका भय उत्पन्न गराउने अरू अरू दुरात्मा जीवहरूलाई छिट्टै यहाँबाट भगाइदेऊ। भगवानको यो प्यारो ढाल तिम्रो धारा अत्यन्त तिखो छ। भगवानद्वारा प्रेरित भएर मेरो शत्रुहरूलाई झट्टै छिन्न भिन्न पारिदेऊ। तिमीमा चन्द्रमाको जस्तो आकार परेका सैकडौँ मण्डल छन्। पाप दृष्टिका पापात्मा मेरा शत्रुहरूको आँखा बन्द गरिदेऊ अथवा सदाका लागि उनीहरूलाई अन्धो बनाइदेऊ। सूर्यादि ग्रह केतु दुष्ट मानिस सर्पादि रिङ्ने जन्तु धारा भएका हिंस्रक पशु भूत प्रेत तथा पापी प्राणीहरूमा जस जसबाट हामीलाई भय हुन्छ र हाम्रो कल्याणमा बाधा छन्, ती सबै भगवानका नाम रूप तथा अस्त्रको कीर्तनले झट्टै नाश भइहालुन्। गरुडो भगवान स्तोत्र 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 वसन्दोमयं प्रभु रचितो शेषकृच्छभ्यो विश्ववक्षिन सुनामभि सर्वापदभ्यो हरेर्नाम रूपयानुरूपयानायुधानीन बुद्धिन्द्रिय मनं प्राणान् प्रान्तो पार्षदभूषण। यथा ये भगवान् एवं वस्तुतं सदसच्चेतं सत्येनानेन न सर्वे यान्तु नाशमुपद्रव। एतैकात्मानुभावानां विकल्परहितं स्वयं भूषणायुधलिङ्गाख्यं तत्ते शक्तिसुमाय। यदीव सत्यमानिनं सर्वज्ञो भगवान् हरि पातु सर्वै स्वरूपैनं सदा सर्वत्र सर्वग।
विदिक्षुदिक्षिर्दोर्मदं समन्तादन्वैर्भगवान् नरसिंह प्राय लोकभयं सुरेणं स्वतेजसा ग्रस्तसमन्ततेजसा। मघवन्निदमाख्यातं वर्मं नारायणात्मकं विजेष्येञ्जसा येनं दंसितोऽसुरयूथपानम्। यद्धारयेमाणास्तु यं यं पश्यति चक्षुषा पदावसंस्पृशं सद्यं स्वातिशास विमोच्यते। बृहत रथन्तरादि सामवेदीय स्तोत्रले जसको स्तुति गरिन्छ ती वेदमूर्ति गरुडले नामोच्चारणको प्रभावले भगवान विश्वक्सेनले सब प्रकारका आपत्तिबाट सदा हाम्रो रक्षा गरून्। भगवान हरिका नाम रूप वाहन अस्त्र र श्रेष्ठ पार्षदहरूले हाम्रो बुद्धि, इन्द्रिय, मन र प्राणको सब प्रकारको आपत्तिबाट रक्षा गरून्। कार्य अथवा कारण रूप समस्त जगत वास्तवमा भगवानकै स्वरूप हो भन्ने कुरा हामीले निश्चय रूपले जानेका छौँ। यही सत्यको प्रभावले हाम्रा सबै विघ्न नष्ट हुन्। ब्रह्म र आत्माको एकताको अनुभव गरिसकेकाहरूको दृष्टिमा भगवानको स्वरूप विकल्प शून्य अर्थात् भेदरहित निराकार छ। तापनि उहाँ आफ्नो माया शक्तिद्वारा भूषण, आयुध र रूप नामक शक्तिहरूलाई धारण गर्नुहुन्छ। यो कुरा निश्चित रूपले सत्य छ। तसर्थ सर्वज्ञ सर्वव्यापक भगवान हरिले सदा सर्वत्र सबै रूपले हाम्रो रक्षा गरून्। जसको भीषण अट्टहासको शब्दले सबै जगतको भय दूर हुन्छ एवं जसको तेजको अगाडि सबै तेज फिका पर्न जान्छ, उनी भगवान नृसिंहले दिशा विदिशामा तलमाथि भित्र बाहिर समस्त स्थानमा हाम्रो रक्षा गरून्। हे इन्द्र, मैले तिमीलाई बताएको यो नारायण कवचलाई धारण गरेपछि तिमीले सजिलैसँग दैत्य यूथपतिहरूलाई जित्न सक्नेछौ। यो नारायण कवचलाई धारण गर्नाले दैत्य यूथपतिहरूलाई जित्न सक्नेछौ। यो नारायण कवचलाई धारण गर्ने पुरुषले कसैलाई हेरिदियो अथवा खुट्टाले छोइदियो भने पनि त्यो व्यक्ति समेत झट्टै समस्त भयबाट मुक्त भइहाल्दछ। न कुतुचित् भयं तस्यां विद्यां धारयतो भवेत् राजदस्युग्रहादिव्यं व्याघ्रादिव्यस्य कर्येचितम्। इमां विद्यां पुरां कश्चित् कौशिको धारयन् द्विज युगधारणया स्वाङ्गं जौस मरुद्वन्ये। तस्योपरि विमानेनं गन्धर्वपतिरेकदा यो चित्ररथौ स्त्रीभिर्वृतो यत्रं द्विजं क्षय। गगनान्ये पत सद्य सविमानो हवाकशिरा स बालखिल्यावचनास्तेन्यादाय विस्मितं प्राच्यं प्राची सरस्वत्यां स्नात्वं तामसमन्नुगातं। श्रीशुकोवाच। ये इदं शृणुयात् काले यो धारयन्ति चादृतं तं नमस्यन्ति भूतानि मूर्छति सर्वतो भयात्। यतां विद्यामधिगतो विश्वरूपाशतक्रतु त्रैलोक्यालक्ष्मीभुजे विनिर्जित्यं हृदयसुरान्। यस वैष्णवी विद्यालाई धारण गर्ने पुरुषलाई राजा, डाकु, प्रेत, पिशाच र बाघ आदि जन्तुदेखि कहिले पनि कुनै प्रकारको डर हुँदैन। देवराज उहिले प्राचीन कालमा कुनै कौशिक गोत्री ब्राह्मणले यस विद्यालाई धारण गरेर यो उदाहरणले मरुभूमिमा आफ्नो शरीर त्यागिदिए। जुन ठाउँमा ती ब्राह्मणले शरीर त्यागेका थिए त्यसैको माथितिरबाट एक दिन गन्धर्वराज चित्ररथ आफ्ना स्त्रीहरूका साथमा विमानमा बसेर जान लागेका थिए। त्यस ठाउँमा पुग्नासाथ ती गन्धर्व अकस्मात विमानसहित उल्टो मुन्टो लाएर तल खसिहाले। यस घटनाले गर्दा उनी हुनसम्म छक्क परे। बालाखिल्या मुनिहरूले यो नारायण कवच धारण गर्दाको प्रभाव हो भनेपछि तिनले ती ब्राह्मण देवताहरूको हाड लगेर पूर्व वाहिनी सरस्वती नदीमा बगाइदिएर स्वयं त्यहाँ स्नान गरी आफ्नो लोकतिर लागे। शुकदेव भन्नुहुन्छ, जुन मानिसले यस नारायण कवचलाई यथासमय अर्थात् प्रातःकाल आदि समयमा सुन्छ र जसले आदरपूर्वक यसलाई धारण गर्दछ अर्थात् पढ्दछ, त्यसलाई सबै प्राणीले आदर साथ नमस्कार गर्दछन् र आफू सब प्रकारको भयबाट मुक्त हुन्छ। हे महाराज शतक्रतु, इन्द्रले विश्वरूपबाट यो विद्या प्राप्त गरी यसैको प्रभावले रणभूमिमा असुरहरूलाई परास्त गरेर तिनै लोकको राज्यलक्ष्मीको उपभोग गर्न लागे। इति श्रीमद्भागवते महापुराणे षष्ठम स्कन्धे नारायण वर्म कथनं नाम अष्टमोऽध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः।
श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।